अझ बढी चिन्तित हुनुपर्ने बेला चाहिँ मैले टड्का रूपमा देखिरहेको छु। 62-63 सालको ऐतिहासिक जनआन्दोलनले नमागेको माग पुरा गर्ने दिशातिर हामी उन्मुख छौँ। अर्थात् मुलुकलाई हामी सङ्घीयताका नाममा विभिन्न प्रान्तहरूमा टुक्र्याउने दिशातिर उन्मुख हुँदैछौँ। अर्थात् जति धेरै प्रान्त उति धेरै प्रहरी फोर्स, जति धेरै प्रान्त उति धेरै अपराधी, उति धेरै प्रहरी महानिरीक्षक, ब्युरोक्रेसी, अदालत वा विभिन्न भागमा हामी सानो रिसोर्स भएको देशलाई टुक्र्याएर छिन्न भिन्न बनाउँदैछौँ। अब सुरक्षाको कुरा त्यहीँनिर आउँछ। हामी एउटा केन्द्रीय शासितमा हुँदाखेरि पत्रकारहरू यति प्रताडित बनिरहेको स्थितिमा अब हामीले प्रान्त पछिका प्रहरीहरू, प्रान्त पछिका मुख्यमन्त्रीहरू, प्रान्त पछिका सभासदहरू र या ब्युरोक्रेसीसँग अब फेस गर्नुपर्ने स्थितिमा छौँ भन्न सकिन्न। अब हामी कति पत्रकारहरूको स्थिति अब कति निरीह दुर्व हुने हो, त्यसको पाटोतिर हामी अलिकति समीक्षा चिन्तन पनि गरौँ। आफ्नो सेफ्टीको बारेमा कुरा गर्दाखेरि जनताको सेफ्टीको कुरा पनि गरौँ। दुई तिनवटा कुरा छन्, हामीले भन्नै पर्छ, स्वीकार्नै पर्छ। पत्रकार मात्रै संविधानभन्दा माथि वा अरू कुनै विशिष्ट ग्रहका उपज होइनन्, उनीहरू मात्रै सुरक्षा हुनुपर्छ भन्ने कुरा पनि होइन। तर एउटा कुरा त याद गर्नै पर्छ कि पत्रकारितासँग सम्बद्ध अहिले जति पनि हत्याकाण्डहरू देखिएका छन् यो जनआन्दोलनपछि, वीरेन्द्र शाह भनौँ या जेपी जोशी भनौँ, प्रकाश ठकुरी भनौँ, अहिले हामी पाउँछौँ 90% त्यस्ता हत्याकाण्डहरू पत्रकारसँग सम्बन्धित हत्याकाण्डमा पत्रकारितासँग सम्बद्धै रहेर गरिएको अन्य गतिविधिहरूमा संलग्न भए बापत मारिएको केस चाहिँ 90% छ। यसलाई पनि आत्मसात गर्नुपर्छ। हुन त हामीले एउटा पत्रकार मारिएको कुरामा पेसागत सोलिडारिटी देखाउने पाटो एउटा छ, तर सँगसँगै हामीले यो सन्देश के पनि हो भने पत्रकार आफै पनि मर्यादित हुनुपर्छ। पत्रकारले पत्रकारिता मात्रै गर्नुपर्छ, वकिलले वकिली पेसा मात्रै गर्नुपर्छ। जग्गा दलाली गर्न थाल्यो वा म्यान पावर दलाली गर्न थाल्यो भने त्यसको आडमा पत्रकार प्रताडित हुन्छ भने त्यसलाई पत्रकारिताको आडमा कलेबरमा हामी सुरक्षा भएन भन्न पनि त्यति जायज नहोला। सन्दर्भ धेरै छन्। जस्तो उमा सिंहको हत्या भयो, उमा सिंहको हत्याका अपराधीहरू विदिन 2-3 विक्सको अन्तरालमा पक्राउ परे, उनीहरू जेलमा छन्। यो केस र प्रकाश ठकुरीहरूको केसलाई अलिकति जोडेर वा अलिकति छुट्याएर हेरौँ, विभिन्नता छ त्यहाँ पक्कै पनि। उमा सिंहको हत्या विशुद्ध पारिवारिक द्वेषको, प्रतिशोधको र क्रिमिनल एक्टिभिटीसँग सरोकार रहेको केस हो। त्यसमा सम्पत्तिको लफडाको कारणले, उनको पेसाको कारणले भन्दा पनि गरिएको हत्या छ, अपराधीहरू पत्ता लागेका छन्। तर यहीँनिर छुट्याउनुपर्छ हामीले। प्रकाश ठकुरीहरूको किन पत्ता लाग्दैन, ज्ञानेन्द्र खड्काहरूको किन पत्ता लाग्दैन भने त्यहाँनिर अलिकति बढी पोलिटिकल मोटिभेसनको कारण पनि छ। प्रकाशको हकमा, अलिकति वीरेन्द्रको हकमा, त्यस्तै ज्ञानेन्द्रको हकमा पनि। यस्तो कुरामा पनि जब पोलिटिक्सको आडमा मान्छेको हत्या हुन्छ, पत्रकारको हत्या हुन्छ र उनीहरू चाहिँ उन्मुक्त आकाशमुनि घुम्दै रहन्छन् भने राज्य त्यहाँनिर हामीले गुनासो गर्नुपर्ने हुन्छ, खबरदारी गर्नुपर्ने हुन्छ। वर्दीधारीहरूलाई नियन्त्रित गर्ने राजनीतिज्ञहरूलाई पनि हामीले औँलो ठडाउनै पर्ने हुन्छ। विकृति छ हरेक ठाउँमा, पत्रकारितामा, पोलिटिक्समा, पोलिसिङमा, सबैतिर विकृति छ। तर यो विकृतिका भागहरू पनि हामीभित्रै छन्। पत्रकारलाई कुरामा राज्यको कुनै भूमिका हुँदैन। हामी सोचौँ पत्रकारलाई पालेर राख्ने पुलिसहरू पनि, पोलिटिसियनहरू पनि थुप्रै छन्। आफ्नो अनुकूलमा नचाहिदिने, ब्ल्याकमेलिङ गराइदिने, एकको विरुद्ध अर्कोलाई खनाइदिने, लेखाइदिने। तपाईँ एक दिनको अखबार हेर्नुहोस्, एउटाले अर्कोलाई ठोकिरहेको हुन्छ, अर्कोले अर्कोलाई ठोकिरहेको हुन्छ, कुनै आधार हुँदैन। एउटा बहुदलीय व्यवस्था 46 सालदेखि आज यो छोटो अवधिमा किन बदनाम भयो? किनभने हामीले देश बनाउन होइन, हिजो आन्दोलनमा सँगै लडेका पत्रकारै भए पनि वा एउटा आस्था विचार राख्ने समूहप्रति एकले अर्कोलाई आक्रमण गर्ने काममा, एकले अर्कोलाई खुइल्याउने काममा, एकले अर्कोलाई नङ्ग्याउने काममा हामी यति निर्लिप्त रह्यौँ कि व्यवस्था बदनाम हुन कुनै बेरै लागेन। अहिले पनि हामी यो गणतन्त्रलाई, शिशु लोकतन्त्रलाई त्यसै गरिरहेछौँ। विचारमा बाँडिएर अखबार अखबार जस्ता छैनन्, टिभीहरू टिभी च्यानलहरू टिभी च्यानल जस्ता छैनन्, एफएमहरू एफएम जस्ता छैनन्। एकले गरेको समाचार अर्कोमा गलत भएर निस्किरहेको हुन्छ र विकृति छ। जनकपुरको एउटा एफएमले आउनुहोस् मिथिलाका सन्तानहरू, भाला बर्छा लिएर आउनुहोस्, मिथिला तपाईँको आवाज, तपाईँको साथ चाहिरहेको छ भनेर आन्दोलन उतारेको स्थिति पनि, विडम्बनापूर्ण स्थिति पनि हाम्रो अगाडि छ। नियन्त्रण गर्ने निकाय छैन र एउटा पोलिटिकल आवरणमा कोही मान्छे कसैको नजिक हुन्छ भने उसले संरक्षण पाउने, अर्कोले भिक्टिमाइज हुनुपर्ने विडम्बना पनि स्थिति हाम्रो सामु छ। अहिले मैले भन्न खोजेको कुरा के हो भने भोको पेटको कुरा किन गरियो भने भोको पेटले विद्रोह पनि गर्छ, फट्याइ पनि गर्छ।
गृहमन्त्री यहाँ हुनुहुन्छ, हामीले यहीँनिर कुरा गरिरहेका हौँ, समानुपातिक विज्ञापनको कुरा किन नगर्ने? उहाँले दिएको उहाँको मन्त्रालय अन्तर्गत धेरैवटा विज्ञापनहरू हुन्छन्। उहाँ शान्ति सुरक्षालाई मात्रै अलग्याएर हेर्न थाल्नुभयो भने पत्रकारिता र सुरक्षाकर्मी बिचको सम्बन्ध वा सुरक्षाकर्मीलाई नियन्त्रण गर्ने बिचको सम्बन्ध पनि त्यति प्रगाढ नहुन सक्छ। किनभने उहाँहरू ताला चाबी लिएर बस्नु भएको छ राज्यको ढुकुटीको, जो उहाँको इच्छा अनुसार परिचालित हुन्छ। ब्युरोक्रेसीले आफ्नो अनुकूलको अखबारलाई विज्ञापन दिन्छ, किनभने त्यसमा उसको स्वार्थ हुन्छ, मेरो बारेमा समाचार नलेखियोस्, त्यसकारण उसले विज्ञापन फ्लो गर्छ। राज्यको नीति पनि विभेदकारी छ कि राष्ट्रिय दैनिकहरूलाई यो विज्ञापन भनेर भनिएको छ, जबकि राष्ट्रिय दैनिकहरूको सङ्ख्या गर्नु हामीले गर्ने हो भने 9वटा 10वटा भन्दा हार्डली छैन। तपाईँ साप्ताहिकहरू जो जनमत निर्माता पनि हुन् र सानो लगानीमा निस्किन्छन्, दरिद्र हालतमा बाँचेका छन्, उनीहरूको सङ्ख्या हेर्नु हो भने पाउँछौँ हामीले 500को हाराहारीमा पाउँछौँ। अनि यत्रो सङ्ख्यालाई एकातिर पन्छाएर एउटा दुइटालाई च्याप्दाखेरि एउटै अखबारले राज्यको विज्ञापन वर्षको 38 करोड पाउने र अरू सबै देशभरिका अखबारहरूले चाहिँ वर्षको विज्ञापन 4 करोड पाउने। यो
हामी थुप्रै हाम्रा शङ्का र आशंकाका बावजुद नेपाली प्रेसका समस्याहरू समाधान गर्नका लागि, नेपाली प्रेसका पेसागत पत्रकारहरूका, श्रमजीवी पत्रकारहरूका पेसागत हक र हितका निम्ति पक्कै पनि यो सरकारले केही गर्छ भन्ने हामीले आशा र अपेक्षा गऱ्यौँ। तर दुर्भाग्य 9 महिने कार्यकाल पनि हाम्रो लागि सङ्कटकाल रहि नै रह्यो। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका सन्दर्भमा होस् या पत्रकारको पेसागत हक हितका सुरक्षाका निम्ति किन नहोस्, कुनै पनि कुराहरू हुन सकेनन्। पहिलो गणतान्त्रिक सरकारले ल्याएको नीति तथा कार्यक्रम र बजेटमा समेत नेपाली प्रेसलाई स्वतन्त्र सञ्चार क्षेत्रमा उपेक्षा गरियो। अहिलेको सरकारले पनि त्यसलाई निरन्तरता दियो। अहिलेको नीति तथा कार्यक्रम बजेटमा कुनै पनि नेपाली प्रेसको अथवा स्वतन्त्र सञ्चार क्षेत्रको विकासका निम्ति कुनै पनि कुराहरू उल्लेख गरिएन। मान्य गृहमन्त्रीज्यू यहाँ हुनुहुन्छ। पछि खुसी भनौँ अथवा सुखद क्षण भनौँ, वर्तमान मन्त्री परिषदले केही दिन पहिले केही सुरुवात गरेको छ, कुन शुभ सङ्केतहरू देखिएका छन्, चाहे त्यो पत्रकार कल्याण कोष होस् या अन्य जुन केही कुराहरू निर्णय भएका छन् ती।
र जुन यसै यथार्थलाई कार्यान्वयन गर्ने क्रममा विगतमा देशका विभिन्न भागहरूमा विभिन्न घटनाक्रमहरूमा निकै पत्रकार जगतसँग आबद्ध व्यक्तिहरूको क्षति पनि भएको अवस्थामा दुःख पनि व्यक्त गर्न चाहन्छु। र एउटा कुरा म यहाँ के भन्न चाहन्छु भने क्षति त्यहाँ हुन्छ जहाँ रिस्क लिन्छ। प्रहरीले समस्याग्रस्त ठाउँमा हतियार लिएर त्यो समस्या समाधान गर्ने प्रयास गर्दछ भने त्यस्तै समस्यालाई समाधान गर्ने क्रममा पत्रकारहरू पनि आफ्नो कलम लिएर चाहिँ अगाडि बढेको अवस्था हामीले पाउँछौँ। भनेपछि त्यहाँ रिस्क छ, त्यो रिस्कमा क्याजुअलिटी हुनसक्छ भन्ने एउटा हामीले बुझ्नुपर्छ। र यहाँ मात्रै होइन, इन्टरनेसनली पनि यदि हामीले हेर्ने हो भने थुप्रै थुप्रै ठाउँहरूमा, थुप्रै थुप्रै देशहरूमा जहाँ कि सेक्युरिटीलाई चाहिँ हामीले चाहिँ म्याक्सिमम् एस्योरेन्स दिएका हुन्छौँ, त्यस्तो ठाउँहरू पनि पत्रकारहरूको चाहिँ क्षति भएको हामीले पाउँछौँ। त्यसकारण यस सन्दर्भमा म के भन्न चाहन्छु भने यस्तो क्षतिलाई रोक्नको निमित्त हामीले सुरक्षाको जुन अवधारणा छ त्यसलाई दुईटा पार्टमा हेर्नुपर्छ। एउटा पार्ट हो सेफ्टी, अर्को पार्ट हो सुरक्षा। भन्दाखेरि सेफ्टी त्यो पक्ष हो जसमा हामीले आफै प्रिकसन लिनुपर्छ, आफ्नो कन्साइन्सले काम गर्नुपर्छ, हामी कता जाने, कुन ठाउँमा जाने, कस्तो अवस्थामा जाने, त्यसबाट हामीलाई के अप्ठ्यारो पर्न सक्छ, एउटा त्यो अवस्था हो भने अर्को जुन सेक्युरिटीको पक्ष हो त्यो राज्यले व्यवस्था गरेको सेक्युरिटीको जुन रेगुलर एउटा प्रोटेक्सन रुटिन हो या त्यो दिने एउटा जुन योजना हामी बनाउन सक्छौँ वा यस्ता घटनाहरू पुनः नदोहोरिन दिने क्रममा चाहिँ हामीले प्रयास गर्छौँ भन्ने सन्दर्भमा यहाँ अघि पनि कुराहरू आए, नीतिका कुराहरू पनि आए, त्यसको सम्बन्धमा मलाई थाहा छैन, तर म के यहाँ भन्न चाहन्छु भने पत्रकार महासङ्घका अध्यक्षज्यू यहीँ हुनुहुन्छ, सेक्युरिटीको तर्फबाट म उहाँलाई के आश्वासन दिन चाहन्छु भने एउटा टिम गठन गरौँ। त्यो टिम गठन गरिसकेपछि त्यस टिमबाट के कसरी चाहिँ पत्रकार मित्रहरूको चाहिँ सेक्युरिटीको चाहिँ ग्यारेन्टी हुनसक्छ, त्यसको एउटा हामीले कन्सेप्ट पेपर तयार पारौँ र त्यसलाई हामीले गृह मन्त्रालय मार्फत एप्रुभल लिएर चाहिँ कार्यान्वयन गर्न सक्ने अवस्थामा पुगौँ। यो अवस्था हो भने निश्चय नै हामी एउटा अहिलेको जुन चिन्ताग्रस्त अवस्था यहाँहरूले भन्नुभयो त्यसमा सुधार अवश्य नै हामी ल्याउन सक्छौँ। र पत्रकारिता सम्बन्धमा अघि नै हाम्रो देशमा आसीन वक्ताहरूबाट कुराहरू आइ नै सक्यो। हामी पत्रकार पछि एउटा आम नागरिक पहिले हौँ भन्ने मलाई लाग्छ। हाम्रा आफ्ना कतिपय रिलेसनहरू हुन्छ, हाम्रा कतिपय व्यवहारहरू हुन्छन्। यी सबै कुराहरूलाई पनि हामीले एउटा आचार संहिताको जुन कुराहरू आयो त्यसमा आबद्ध भएर यदि हामीले आफूलाई नियमित गरेर हिँड्न सक्यौँ भने यसबाट पनि यस सुरक्षाको जुन अवस्था छ त्यसमा अवश्य नै सकारात्मक परिणाम हामीले हासिल गर्न सक्छौँ।
प्रभावकारी रूपमा बलियो बनाउने, सम्पूर्ण नागरिकहरूले निर्धक्कसँगले आफ्नो पेसा व्यवसायमा लाग्न पाउने, देशमा निर्धक्कसँगले घुमफिर गर्न पाउने या संक्षेपमा भन्ने हो भने हाम्रो संविधान, कानुन र विश्वव्यापी मानवाधिकारका मान्यताहरू अनुरूप शान्ति प्रक्रियामा छौँ। शान्ति प्रक्रियालाई सार्थक निष्कर्षमा पुर्याउने कुरा गरिरहेका छौँ। नयाँ संविधान निर्माणको कुरा गरिरहेका छौँ। राज्यको पुनर्संरचनाको कुरा गरिरहेका छौँ। यी सबै कुरा सबल, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न, बलियो भएको र सबै नेपालीहरूले आफ्नो हक अधिकारको निर्धक्कसँग उपभोग गर्न पाउने त्यो नेपाल निर्माणको अभियान नै हो। हाम्रा यी सम्पूर्ण क्रियाकलापहरू यो देश सबल, यहाँका नागरिकहरू स्वाभिमानी, सबै समृद्ध हुन्, यही नै हाम्रो मुख्य गन्तव्य पनि हो। यसको लागि कुनै पनि सभ्य राज्यले गर्ने कुरालाई प्राथमिकताका साथ आफ्नो नीति तथा कार्यक्रममा अगाडि सारिएको छ। सोही अनुरूप सरकारको तर्फबाट प्रस्तुत बजेटमा पनि प्राथमिकताका साथ शान्ति सुरक्षा सुदृढ गर्ने कुरालाई अगाडि सारिएको छ। यही नीति अनुरूप नै हामीले आफ्ना काम क्रियाकलापलाई अगाडि सार्ने अठोट गरेका छौँ। जनताको अपेक्षा नै शान्ति सुरक्षा भएको हुनाले अहिलेको अवस्थामा हामीले त्यसलाई अभियानको रूपमा नै, कार्यक्रमको रूपमा नै अगाडि सार्ने र त्यो अभियानमा सबै शान्ति पूर्ण रूपमा बाँच्न चाहने नेपालीहरूको सहयोग सद्भावलाई परिचालित गरेर हामी त्यो कुरालाई गरी छोड्ने अठोटका साथ प्रस्तुत भएका छौँ। यस सन्दर्भमा मैले भर्खरै हिजो मात्रै सञ्चार माध्यमबाट, व्यवस्थापिका संसदको माध्यमबाट सरकारले शान्ति सुरक्षालाई प्रभावकारी रूपमा कायम गर्ने, दण्डहीनताको अन्त्य गर्ने, मानवाधिकारको रक्षा गर्ने आशयबाट विशेष सुरक्षा कार्यक्रम 2066 सरकारले पारित गरेर अब यो कार्यान्वयनमा जान लागेको कुराको जानकारी गराइसकेको छु। यो शान्ति सुरक्षा कार्यक्रमका पाँचवटा प्रमुख कार्ययोजनाहरू छन्। ती कार्ययोजनाहरूमध्ये सार्वजनिक सडक र अत्यावश्यक सेवालाई सुचारू रूपले सञ्चालन गर्ने, हत्या, अपहरण जस्ता गम्भीर अपराधहरूलाई नियन्त्रण गर्ने, राजधानी काठमाडौँ उपत्यकालाई निर्धक्क ढङ्गले एउटा सुरक्षित स्थलको रूपमा कायम गर्नको लागि यहाँ हुने विभिन्न अपराधहरूलाई नियन्त्रण गर्ने, हाम्रो देशको अभियान सञ्चालन गर्ने, यी पाँचवटा कार्ययोजनाहरूलाई सरकारको तर्फबाट हामीले अगाडि सारिसकेका छौँ। यी कार्ययोजनाहरू भर्खरै पत्रकारिताको क्षेत्रमा विशिष्ट स्थान हासिल गर्नुभएका साथीहरूले जुन अगाडि सार्नुभएको छ, वास्तवमा आम जनताको सुरक्षासँगै पत्रकारहरूको सुरक्षा पनि गाँसिएको छ। पत्रकारहरू निसन्देह नै चौथो अङ्गको रूपमा राज्य सञ्चालनको लागि जनमतको सिर्जना गर्ने, राज्यलाई झकझक्याउने, सचेत पार्ने अत्यन्तै महत्त्वपूर्ण क्षेत्रमा क्रियाशील व्यक्तिहरू हुन्। पत्रकारहरूले जनमतको निर्माण, परिचालन र त्यसको माध्यमबाट लोकतन्त्रलाई बलियो बनाउने काममा महत्त्वपूर्ण योगदान गरिरहेका हुन्छन्। अहिलेको विश्वमा त पत्रकारिता क्षेत्रबाट प्रवाहित हुने सूचना, त्यसबाट निर्माण हुने जनमतले राज्य व्यवस्थालाई नै निर्माण गर्ने वा विघटन गर्ने त्यो शक्ति राख्दछ। त्यस्तो महत्त्वपूर्ण भूमिका खेल्ने पत्रकारहरूले निर्बाध रूपमा सूचना सङ्कलन, त्यसको प्रवाह, प्रसारण निर्धक्कसँगले गर्न पाउनुपर्छ भन्नेमा म पहिलेदेखि मानवाधिकारको पत्रकारिताको क्षेत्र हुँदै, मानवाधिकारको क्षेत्र हुँदै, विद्यार्थी राजनीति हुँदै म यहाँ आइपुग्दा अवस्थासम्म मैले यो कुरालाई अत्यन्तै व्यक्तिगत रूपमा पनि राम्ररी बुझेको छु र तपाईँहरूले भर्खरै जुन कुरा अभिव्यक्ति दिनुभयो म त्यसलाई व्यक्तिगत रूपमा पनि अत्यन्त सम्मान गर्दछु। गृहमन्त्रीको हैसियतले त नेपालको संविधान, कानुनमा भएका व्यवस्थाहरू, हामीले अवलम्बन गरेको लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउन पत्रकार साथीहरूले यो चौथो अङ्गलाई निर्धक्क ढङ्गले सूचना सङ्कलन र प्रेषित गर्नको लागि, त्यसलाई प्रसारण गर्नको लागि काम गर्नुपर्ने वातावरण सिर्जना गर्नै पर्छ भन्ने मेरो दृढ विचार छ। यही अनुरूप नेपाल सरकारको तर्फबाट हामीले शान्ति सुरक्षाको कुरालाई अत्यन्तै महत्त्व दिएका छौँ। म यहीँनिर भन्न चाहन्छु, यो शान्ति सुरक्षाको लागि हामीले अगाडि सारेको कार्ययोजनाप्रति पत्रकार जगत, मानवाधिकार कर्मीहरू, राजनीतिक दलका प्रतिनिधि र नेताहरू, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख र सदस्यहरूसँग हामीले घनीभूत छलफल गरेका छौँ। अहिले यहाँ उपस्थित पत्रकार क्षेत्रका विशिष्ट साथीहरूमध्ये कतिले त्यो छलफलमा भाग पनि लिनुभएको छ। म त्यसको लागि उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म आउने दिनमा पनि यसको कार्यान्वयन, अनुगमनका विभिन्न क्रियाकलापमा तपाईँहरूको सहभागितालाई महत्त्वका साथ लिनेछु र त्यसको लागि म आमन्त्रण पनि गर्नेछु। पत्रकारहरूमाथि हुने कुनै पनि प्रकारका हमला, हस्तक्षेप, संविधान र कानुन मिचेर विभिन्न तत्त्वहरूबाट हुने हस्तक्षेप, दबाब, ती सम्पूर्ण कुरालाई यो सुरक्षा कार्ययोजना सँगसँगै नियन्त्रण गर्नुपर्छ भन्नेमा गृह मन्त्रालयको पुरा विश्वास छ। यसको लागि म तपाईँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो हाम्रो कार्ययोजनाको सफलताको लागि तपाईँहरू आफ्नो ठाउँबाट मद्दत गर्नुहोस्। राज्यको तर्फबाट तपाईँहरूसँग हातेमालो गर्दै, काँधमा काँध मिलाउँदै सम्पूर्ण अपराधमूलक क्रियाकलापहरूलाई नियन्त्रण गरेर साँच्चीकै यो लोकतान्त्रिक गणतन्त्रलाई दिगो शान्ति सहित भएको जनताको सच्चा लोकतान्त्रिक व्यवस्थाको रूपमा विकास गराउन हामी कटिबद्ध छौँ। निकाय र सुरक्षा निकायले कारवाही गर्यो, त्यति बेला पत्रकार जगतबाट त्यसलाई स्याबासी दिइयो, धन्यवाद दिइयो, त्यसको प्रशंसा गरियो भने त्यो क्षेत्रमा काम गर्ने सुरक्षाकर्मीहरू झन् उत्साहित हुन्छन्, त्यो क्षेत्रमा अगाडि बढिरहेका राजनीतिक कर्मीहरू उत्साहित हुन्छन् र हामी समग्र हाम्रो राज्यका सुरक्षा गतिविधिलाई त्यतातिर केन्द्रित गर्न दृढ हुन्छौँ। म यहाँहरूलाई यस अवसरमा हामी अब यसरी अगाडि बढौँ भनेर आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। अहिले हामीले जुन अगाडि सारेको कार्ययोजना छ, त्यो कार्ययोजनालाई अब जुन भर्खरै पूर्ववक्ता साथीहरूले राजनीतिमा भएको अपराधीकरणतर्फ ल्याउनु भयो या आपराधिक गतिविधिमा त्यसलाई राजनीतिक रूप दिने कुरातर्फ ल्याउनु भयो, हामीले साँच्चीकै एउटा सभ्य लोकतान्त्रिक समाजको निर्माण गर्ने हो भने त्यस्ता आपराधिक क्रियाकलापबाट राजनीतिलाई, पत्रकारितालाई अलग पार्नै पर्छ। तब मात्रै पत्रकारिता पनि स्वच्छ पत्रकारिताको रूपमा अगाडि बढ्छ, राजनीति पनि स्वच्छ राजनीतिको रूपमा अगाडि बढ्छ। त्यस्तो स्वच्छ पत्रकारिता र राजनीतिको सङ्गमले नै त्यो लोकतन्त्र सुदृढ हुन्छ। अब हामीले त्यो दिशातर्फ गम्भीर रूपमा पाइला चाल्नुपर्ने बेला आइसकेको छ, किनभने हामी एक दशकभन्दा लामो हिंसात्मक द्वन्द्वको पीडाबाट अहिले एउटा शान्ति प्रक्रियामा प्रवेश गरेका छौँ। विस्तृत शान्ति सम्झौता भइसकेपछि जुन अहिले शान्ति प्रक्रिया अगाडि बढिरहेको छ, यो शान्ति प्रक्रियाभित्र जुन प्रकारले शान्ति सुरक्षाको स्थिति सुदृढ हुनुपर्ने हो त्यो रूपमा भएको छैन भन्ने जनताको गुनासो रहेको छ, पत्रकारहरूको गुनासो रहेको छ।
भर्खरै पत्रकार साथीहरूले केही होनहार पत्रकारको दुखद हत्याको सन्दर्भ निकाल्नुभयो। वास्तवमा राज्यको अत्यन्तै संवेदनशील स्थितिमा भएको बेलामा, एउटा पुरानो व्यवस्थाबाट नयाँ व्यवस्थामा सङ्क्रमण गरिरहेको बेलामा हामीले पत्रकार जगतलाई त्यो हामीले सुनौलो भविष्यको परिकल्पना गरेको गन्तव्यतर्फ देशलाई डोर्याउनुको लागि अत्यन्त निकटका साथ सहयोगात्मक भावनाका साथ काम गर्नुपर्छ भन्ने सरकारको धारणा रहेको छ। अब जहाँसम्म योसँग सम्बन्धित मेरो मन्त्रालयबाट गर्नुपर्ने कामहरू छन्, यहाँहरूलाई थाहा छँदैछ। म यो मन्त्रालयमा आएको 1.5 महिना करिब करिब पुग्न आँटेको छ र यस बिचमा म मन्त्रालयमा आउने बित्तिकै यस्ता यस्ता समस्याहरू, यस्ता यस्ता नीतिहरू ल्याउनु पर्ने, कतिपय थन्किएका कुराहरूलाई तुरुन्तै त्यसलाई गति दिनुपर्ने, यस्ता अनेकौँ समस्याहरूले गर्दा सबै कुरा हेर्न भ्याएको पनि छैन। म ती कुराहरूलाई हेर्ने, अध्ययन गर्ने क्रममै पनि छु र हामीले एउटा स्वच्छ लोकतान्त्रिक संस्कारको निर्माण गर्नुको लागि र त्यो लोकतान्त्रिक संस्कारको निर्माणमा समाजका सबै सचेत वर्ग, समुदाय, विशेष गरी पत्रकारहरूको योगदानलाई सुनिश्चित गर्नुको लागि हामी यथासम्भव यथाशक्य पत्रकारिताको स्वच्छ विकासको लागि सरकारको तर्फबाट गरिनुपर्ने सबै सहयोगलाई समान रूपमा अर्थात् न्यायोचित रूपमा वितरण गर्ने कामको लागि हामी तयार छौँ। हामी त्यो दिशातर्फ क्रियाशील रहनेछौँ र अहिलेको यो कार्यक्रमको अवसरमा अनेकौँ आरोह अवरोहका बीच, अनेकौँ राजनीतिक अस्थिरताको बीचमा अहिले संविधान निर्माणको एउटा प्रक्रियामा छ। नेकपा माओवादी सेनाका लडाकुहरूलाई हामीले समायोजन पुनर्स्थापन गरेर शान्ति प्रक्रियालाई पूर्णता दिनुपर्नेछ। अहिले विस्तृत शान्ति सम्झौता सम्पन्न भएर त्यस अन्तर्गत एकीकृत नेकपा माओवादी, अहिलेको तत्कालीन नेकपा माओवादी र अन्य राजनीतिक दलहरूको बीचमा जुन प्रकारको निकट सम्बन्ध भएर, समन्वय भएर हामीहरू अगाडि बढ्नुपर्ने हो, त्यसमा पनि केही अन्तर्विरोधहरूको सिर्जना भइरहेको अवस्था छ। हामीले यी सम्पूर्ण कुरालाई सुल्झाएर सङ्घात्मक प्रणालीमा अगाडि बढ्नको लागि अनुकूल राजनीतिक वातावरणको सिर्जना गर्नुपर्नेछ। अहिले जाति, वर्ग, क्षेत्र, विभिन्न समुदायका जनताले यो खुला राजनीतिक वातावरणमा, लोकतान्त्रिक वातावरणमा आफआफ्नो पहिचानको लागि, आफआफ्नो हक अधिकारको लागि स्थानको खोजी गरिरहेका छन्। तर त्यो खोजी गर्ने क्रममा म यहाँहरू मार्फत सम्पूर्ण नेपाली जनतामा आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, त्यो खोजी गर्ने क्रममा हामीले आफ्नो हक अधिकारको सुरक्षा गर्दा अरूको हक अधिकारको सम्मान गर्नै पर्दछ।
म श्रम बुलेटिन साप्ताहिकबाट। पहिलो कुरा मलाई जहाँसम्म लाग्छ यो अन्तर्क्रियाको बारेमा थोरै चाहिँ म के गर्न चाहन्छु भने प्रेस स्वतन्त्रता होइन, अवस्थाको होइन, हामी दुरवस्थाको बारेमा कुरा गर्दैछौँ र पत्रकार सुरक्षा होइन, असुरक्षाको कुरा गरिरहेछौँ। अघि आइजिपी साहबले सेफ्टीको कुरा गर्नुभएको थियो। सेफ्टी भन्ने कुरा खालि पत्रकारिता मात्र होइन, जुनसुकै कारखानामा पनि लागु हुने कुरा हो। हामीले त्यो कुरा उठाउन खोजेको हो जस्तो मलाई लागेन। र सबैभन्दा ठुलो कुरा के भनेदेखि एउटै मात्रै कुरा गृहमन्त्रीज्यूले यो मिडियाको अगाडि के भनिदिनु पर्यो भने यदि तपाईँ जुन पार्टीसँग सम्बद्ध हुनुहुन्छ त्यसका कुनै नेता कार्यकर्ताले कानुन उल्लङ्घन गरे भने कारवाही गर्नुहुन्छ कि हुन्न, यो प्रश्न आइजिपीज्यूलाई पनि हो।
मेरो एउटा प्रश्न छ गृहमन्त्रीज्यूलाई। मैले अघि नै भनिसकेँ, हामीले जति पनि कानुन उल्लङ्घन गरिएका घटना वा विशेष गरी आपराधिक घटनाहरूमा हाम्रो अनुसन्धान कामलाई त्यो राज्यले निरन्तरता दिन्छ र त्यसमा तदारुकताका साथ यी यस्ता घटनाहरूको बारेमा छानबिन हुन्छ। अर्को यो विद्यालय बन्द, मानवाधिकार हो, अहिले बन्द भएको छ, के गर्नुहुन्छ भन्नुभयो। क्रमशः यो त तपाईँहरूलाई थाहा छँदैछ, अत्यन्त सामान्यभन्दा सामान्य घटनामा अरू केही नगर्ने, बन्द मात्रै गर्ने एउटा संस्कार बनिसकेको अवस्था छ। म तपाईँहरूको अगाडि यो एकदम रातारात चुट्कीको भरमा सब ठिकठाक हुन्छ भनेर म दाबी गरिरहेको छैन, तर अब त्यो दिशामा स्थानीय प्रशासन ऐनलाई सक्रिय बनाउने, भएका ऐन कानुनहरूलाई सक्रिय बनाउने र यस्ता गतिविधि नियन्त्रण गर्नको लागि अरू ऐन कानुनको आवश्यकता पर्छ भने त्यसलाई मैले अध्ययन गर्न गृह मन्त्रालयमा निर्देशन दिइसकेको छु र आवश्यक पर्छ भने आवश्यक ऐन कानुन पनि ल्याएर यस्ता कुरालाई नियन्त्रण गर्दै जाने कुरालाई स्पष्ट रूपमा हामीले निर्देशन दिइसकेका छौँ र यहाँहरूले कतिपय कुरा थाहा पाइ पनि सक्नुभयो होला। कयौँ ठाउँहरूमा हामीले अगाडि सारेका ती नीति अनुरूप सुरक्षाकर्मीहरूले आफ्नो कामहरू आरम्भ गरी पनि सकेका छन्, तर कतिपय कुराहरूमा अझै छलफलबाट त्यसलाई समाधान गर्नुपर्ने आवश्यकता रहेको छ र क्रमशः कानुनलाई दृढतापूर्वक कार्यान्वयन गर्दै हामी त्यो प्रक्रियामा अगाडि जान्छौँ। यो प्रेसको असुरक्षा हो के भन्ने कुरा उठाउनुभयो, यो हामीले समग्र सामाजिक असुरक्षाकै रूपमा बुझेको हौँ, त्यो सेफ्टीको रूपमा बुझेका होइनौँ। सेफ्टी त त्यसको एउटा पार्ट हो, त्यो हुनसक्छ, तर आम रूपमा उनीहरूले आफ्नो सूचना सङ्कलन गर्ने क्रममा, सूचनाको सम्प्रेषण गर्ने, प्रसारण गर्ने क्रममा कुनै पनि प्रकारको असुरक्षा नहोस् या लोकतान्त्रिक हक अधिकार पूर्ण रूपमा उपयोग गर्ने वातावरण होस् भन्ने नै हो। यद्यपि कुनै पनि समाजमा कतिपय अपराधहरू त हुन्छन्, हेर्नुहोस् कतिपय युरोप अमेरिका एकदम अत्यन्त विकसित सुरक्षित भनेका मुलुकहरूमा ती बेग्लै हुन् ती घटना, ती आम रूपमा घटेका घटना होइनन्, तर आम आपराधिक प्रवृत्तिलाई नियन्त्रण गरेर अपराध गर्ने व्यक्ति प्रभावकारी रूपमा कानुनको दायरामा ल्याउने वातावरण सिर्जना गर्ने कुरालाई हामीले अगाडि सारेका हौँ र कानुन उल्लङ्घन गर्ने कुनै पनि पार्टी, कुनै पनि व्यक्ति, कुनै पनि पेसा वर्गको किन नहोस्, कानुनको दायरामा आउँछ, ल्याउनुपर्छ भन्ने कुरामा हामीले दृढ अठोट गरेका छौँ। तपाईँहरूले गएको 15 दिनभित्रका केही घटनाक्रम हेर्नुभयो भने कतिपय राजनीतिक दलसँग सम्बद्ध कतिपय व्यक्तिहरू अहिले कानुनी कारवाहीमा छन्, उनीहरू गिरफ्तारीमा छन्। किन गिरफ्तार गरियो भनेर विभिन्न अझ थप गैर कानुनी कारवाही भए बापत थप व्यक्तिहरू गिरफ्तारीमा परेको कुरा मैले यहाँ सञ्चार जगतका सामु दोहोऱ्याउनु पर्दैन। त्यो जुनसुकै पार्टीको होस्, मलाई त हाम्रै पार्टी नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका अहिलेका सबै सरकारमा रहेका पार्टीहरू मात्रै होइन, विपक्षी दलले समेत गैर कानुनी क्रियाकलाप गर्ने, आपराधिक क्रियाकलाप गर्ने माथि तपाईँ दृढतापूर्वक कारवाही गर्नुहोस् भनेर मलाई भनेको हुनाले म उहाँहरू सबैको इच्छा अनुसार, तपाईँहरू सबैको माग र भावना अनुसार जुनसुकै व्यक्ति किन नहोस्, अपराध गर्ने व्यक्तिलाई कानुनको दायराभित्र ल्याउन कटिबद्ध छु। कानुनले आफ्नो बाटो लिन्छ। अर्को यो अधिकार कुण्ठित हुने पो हो कि भन्ने कुरा अघि राजु लामाजीले उठाउनुभयो। अब अपराधीमाथि कारवाही गर्दा समाजमा द्वन्द्व बढ्छ भन्ने हो भने अनि के अपराधीलाई छुट दिएर द्वन्द्वको सामना हुन्छ त? म त एउटा कानुनको विद्यार्थी हुँ, हेर्नुहोस्, म यो द्वन्द्व व्यवस्थापनमा मैले धेरै वर्ष काम गरेँ। मैले दक्षिण अफ्रिका, कम्बोडियामा त म एक वर्ष बसेँ, हेर्नुहोस्, उत्तरी आयरल्यान्ड जस्ता अत्यन्त द्वन्द्वग्रस्त क्षेत्रको मैले अध्ययन गरेको छु। अपराधलाई नियन्त्रण गरेर मात्र द्वन्द्व न्यून हुन्छ। अपराधलाई छुट दिएर द्वन्द्वको समाधान मैले भएको संसारमा कहीँ पनि देखेको छैन। त्यसकारण अब अपराधीमाथि कारवाही गर्दा कसैले द्वन्द्व बढाउँछ भनेपछि हामीले के निष्कर्ष निकाल्नुपर्ने हुन्छ भने ती व्यक्तिहरू अपराधलाई बढावा दिन चाहँदा रहेछन् भन्ने हामीले निष्कर्ष निकाल्नुपर्ने हुन्छ। द्वन्द्वलाई बढावा दिन चाहनु भन्नुको मतलब यो समाजलाई स्थिर हुन नदिनु, हाम्रो देशलाई आर्थिक प्रगतिको दिशामा अगाडि बढ्न नदिनु, हाम्रो लोकतान्त्रिक अधिकारलाई सुरक्षित हुन नदिनु जस्तो मलाई लाग्छ। त्यसकारण संविधान कानुनको मर्यादा गरेर द्वन्द्वले बढावा पाउँछ जस्तो मलाई लाग्दैन। यद्यपि मैले अघि भने 109 सशस्त्र समूहहरू क्रियाशील छन्, त्यसमध्ये यदि कुनै आपराधिक छन् भने उनीहरूमाथि कानुनी कारवाही भयो भने केही समय त उनीहरू द्वन्द्वको वृद्धि गर्यो यो गृहमन्त्रीले भनेर उनीहरू नागरिक सुरक्षा झन् अप्ठ्यारो पर्ने जुन चाहिँ कसको निर्देशनमा हो भन्ने जुन कुरा गर्नुभएको छ कि छुट्या हो? ल अलिकति प्रश्न पार्नुहोस् त, मेरो जानकारीमा यो कुरा छैन।
भर्खरै यहाँ एउटा प्रश्न उठ्यो, यो गणेश लामालाई चाहिँ छोडियो भन्ने सन्दर्भमा यहाँ सबैलाई जानकारी के होला भने एउटा अभियान अन्तर्गत नै हामीले चाहिँ गुन्डागर्दी नियन्त्रण र यो डन भनिने जति पनि समूहहरूद्वारा चाहिँ पटक पटक मान्छेहरूलाई चाहिँ किडन्याप गर्ने, यो जग्गा दलालीमा चाहिँ पर्ने र यो हप्ता वसुलीको जुन कुराहरू थियो त्यो हामीले चाहिँ इन्फर्मेसन लिएर त्यो अभियान सुरु गरेका हौँ। र त्यस क्रममा थुप्रै मान्छेहरू भित्र नै छन् अहिले। र यो गणेश लामाको जुन सन्दर्भ थियो त्यो वास्तवमा के थियो भने हाम्रो एउटा उसको चाहिँ पुरानो मुद्दा हुनुपर्छ भन्ने हिसाबले उसलाई चाहिँ हामी लिएर आयौँ र त्यहाँ लिएर आइसकेपछि त्यसपछि सबै केलाउँदाखेरि पुराना मुद्दाहरू चाहिँ लगभग लगभग सबै फर्चुट भइसकेको अवस्था थियो र एउटा सार्वजनिक जुन रूपमा चाहिँ उसलाई चाहिँ सार्वजनिक मुद्दा जुन चलेको अवस्था छ, अब सबैलाई जानकारी छ सार्वजनिकको चाहिँ प्रक्रिया के हुन्छ भन्ने। र सार्वजनिक मुद्दाको चाहिँ जुन लास्ट आवरसम्म चाहिँ जब म्याद सिद्धियो, सिद्धिसकेपछिको अवस्थामा चाहिँ अनि त्यो चाहिँ आफ्नो फर्चुअल मतलब उसको कुनै पनि मुद्दा र हाम्रो कार्य समाधान गर्ने क्रममा चाहिँ एउटा यहाँ जानकारी के गराउन के चाहन्छु भने चाहिँ सर्टेन कुराहरूमा हामीले चाहिँ जुन ह्युमन राइटको एउटा भ्याल्यु छ त्यसलाई चाहिँ हामीले सम्मान गर्नै पर्छ र त्यस कारण चाहिँ एउटा कानुनी प्रक्रिया जुन छ, कानुनी प्रक्रिया अन्तर्गत उसले चाहिँ आफ्नो के अरे जुन बेहोर्नु पर्ने एउटा सजाय थियो, त्यो सजायको रूपमा त्यो आफ्नो त्यो कम्प्लिट भइसकेपछि मात्रै ऊ चाहिँ रिहा हुन पुगेको अवस्था चाहिँ हो। Thank you.
व्यक्तिहरू अमुक अमुक व्यक्तिहरूको यस्तो थियो आदि भन्ने जुन कुरा छ, म त अहिले मात्रै गृहमन्त्री भएको हो। यो सुरक्षा निकायको एउटा प्रक्रियामा लामो समयदेखि काम गरिरहेका त्यहाँ विभिन्न अधिकृतहरू हुनुहुन्छ र कुनै पनि व्यक्ति कानुनी दृष्टिकोणबाट ऊ अभियुक्तको रूपमा छैन भने वा उसलाई सजाय गरिएको छैन भने मैले मन्त्री भएर हुँदैमा तँलाई यस्तो अभियोग लाग्न सक्छ भनेर भन्ने मेरो अधिकार हुँदैन। त्यो एउटा लामो प्रक्रियाबाट यो अगाडि आएको छ। अब एउटा लामो प्रक्रियाबाट अगाडि गइयो भने त्यसलाई सुधार्दै जान चाहिँ म फेरि दृढ छु। अब यो सुरक्षा निकाय र प्रहरी कर्मचारीहरूको बिचको, यो के पत्रकारहरूको बिचको सम्बन्धको जुन कुरा छ, मैले नागरिक समाज र पत्रकारिता, नागरिक समाज र सुरक्षाकर्मीको अन्तर सम्बन्धको कुरा गरेँ। हाम्रो जुन प्रकारको सम्बन्ध हुनुपर्ने हो र जसरी अगाडि जानुपर्ने हो त्यसमा हाम्रो कति कति सम्बन्ध छैन भन्ने कुरा होइन, त्यो छ। तर हाम्रो यो अहिलेको नयाँ लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने हाम्रो समाज जुन प्रकारको अत्यन्त सङ्क्रमणकालीन अवस्थामा छ, यसलाई स्थिर तरिकाले अगाडि बढाएर हाम्रो जस्तो भू राजनीतिक स्थितिमा भएको मुलुक कतै सङ्कटमा नपरोस्, हामी नेपालीको पहिचान र स्वाभिमान धुमिल नहोस् भन्नुको लागि जति हामीले अन्तर सम्बन्ध गर्नुपर्ने छ त्यसमा जोड दिउँ भन्ने हाम्रो भनाइ हो। आगामी दिनमा हामी त्यतातिर जाउँ। र अर्को एउटा अन्तिममा यो राम महतो लगायत दुईजना व्यक्ति, यो ऋषि धमलाजी छुट्नुभयो, दुईजनालाई किन राख्यो भन्ने कुरा छ। मैले यो राजनीतिक दलहरूबाट पनि यो कुरा आउँदा मैले भन्ने गरेको छु। ऋषि धमलाजीलाई यो राज्यले छोडेको होइन, यो अदालती प्रक्रियामा गएपछि मुद्दाको रहमा अदालतले उहाँलाई रिहा गरेको हो। अन्य दुईजना व्यक्ति पनि अदालतमै हुनुहुन्छ, त्यो अदालतकै प्रक्रियामा हुनुहुन्छ र हामी राज्य र प्रशासनिक ढङ्गको भएदेखि सरकारले या गृहमन्त्रीले प्रत्यक्ष रूपमा त्यसमा के गर्न सक्ने हो, तर त्यो अदालतमा गइसकेको हुनाले अदालती प्रक्रियाको विषयलाई कसरी मिना माफी गर्ने या कसरी लिने हामी छलफल गरिरहेका छौँ। राजनीतिक दलहरूको बिचमा पनि हामी कुराकानी गरिरहेका छौँ। त्यसमा हामीले कसैप्रति पक्षपात गर्ने या त्यो मुद्दाको रहमा रहेको एक व्यक्तिलाई सरकारले छोड्ने, अरू कुनै व्यक्तिप्रति पूर्वाधार राख्ने त्यस्तो कुनै पनि व्यवहार हुन सक्दैन, त्यो होइन। यसमा यहाँहरूलाई स्पष्ट होस्, त्यो अदालती प्रक्रियाको कुरा हो र राज्यले अदालती प्रक्रियामा गएको कुरामा के गर्ने भन्ने कुरामा मुद्दा हेरिकन त्यसले निर्णय गर्छ। यी सम्बन्धमा छलफल भइरहेको छ। प्रश्नहरूको लागि धन्यवाद।
तपाईलाई यो भिडियो मन पर्यो? हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।